के तपाईले कहिले सोच्नुभएको छ यो सडक, यो पार्क, यो नगरकै विकासको जिम्मेवारी तपाईको हातमा भए कस्तो हुन्थ्यो? के तपाईलाई लाग्छ नेपालको राजनीति एउटा साधारण मान्छेको लागि ठाउँ छैन? धेरैले भन्छ मेयर बन्न त
एउटा साधारण मान्छे मेयर बन्न सकिन्छ? सकिन्छ भने कसरी सकिन्छ? त्यो कुरा यस भिडियोमा गर्नेछु। अनि मेयर बन्नका लागि कति खर्च लाग्छ तपाईलाई फुल गाइड गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
के तपाईले कहिले सोच्नुभएको छ यो सडक, यो पार्क, यो नगरकै विकासको जिम्मेवारी तपाईको हातमा भए कस्तो हुन्थ्यो? के तपाईलाई लाग्छ नेपालको राजनीति एउटा साधारण मान्छेको लागि ठाउँ छैन? धेरैले भन्छ मेयर बन्न त धेरै धन चाहिन्छ रे, ठूलो राजनीतिक घराना चाहिन्छ। तर आजको भिडियो मैले तपाईलाई देखाउने छु कि त्यो पूर्ण रूपमा तपाई गलत सोच्नु भएको छ। के तपाई एउटा साधारण नेपाली नागरिक आफ्नो सहर वा गाउँको मेयर बन्न चाहनुहुन्छ? र यो भिडियो तपाईको लागि नै हो। मैले स्टेप बाई स्टेप एउटा पनि मिस्टेक नहुने गरी पुरै प्रक्रिया बताउने छु कसरी तपाई मेयर बन्न सक्नुहुन्छ। अन्तिमसम्म हेर्नुहोस्, किनभने स्टेप 3 मा धेरैजना ठोकिन्छ। ल, सबैभन्दा पहिले कुरा हो आधारभूत कुराहरू। यी पाँचवटा कुराहरू तपाईलाई हुनु नै पर्छ, यदि छैन भने अहिलेबाट नै तयारी पारिहाल्नुहोला। पहिला हो नेपाली नागरिकता। तपाईसित नेपाली नागरिकता यो त आवश्यक नै छ। त्यसपछि सेकेन्डमा छ उमेर तपाईको 21 वर्ष पुगेको हुनुपर्छ। थर्डमा छ मतदाता नामावलीमा तपाईको नाम हुनुपर्छ। तपाई जुन नगरपालिकामा मेयर बन्न चाहनुहुन्छ त्यहाँको मतदातामा तपाईको नाम हुनुपर्छ। 4 नम्बरमा छ तपाईको शिक्षा 10+2 हुनुपर्छ। पाँचमा छ कानुन अयोग्यता नहुनु। यदि तपाईसित कानुन अयोग्यता नहुनु मतलब तपाईको कुनै ठूलो अपराध दोषी ठहरिएको नहुनु न। अब तपाईले आफ्नो टिकट कसरी पाउन सक्नुहुन्छ? दुईवटा बाटो म भन्दैछु। सबैप्रथम तपाई बाटो नम्बर 1 राजनीतिक दलबाट। यदि तपाई कुनै दलको सदस्य हुनुहुन्छ भने दलको आन्तरिक चुनाव वा निर्णयबाट उम्मेद्वार टिकट पाउन सक्नुहुन्छ। यसको लागि दलभित्र सक्रिय हुनुपर्छ, समर्थन जुटाउनुपर्छ। त्यसपछि सेकेन्डमा छ स्वतन्त्र उम्मेद्वार हो। तपाईले कुनै दलको सदस्य नलिइकन मेयर चुनाव लड्न सक्नुहुन्छ। यसको लागि निर्वाचन आयोगमा तोकेको निश्चित संख्या मतदाताहरूको सिफारिस पत्र चाहिन्छ। धेरै जनाहरूलाई थाहा छैन कि यो पनि एक विकल्प हो। त्यसपछि चुनाव घोषणा भएपछि यो सबैभन्दा क्रिटिकल स्टेप तपाईको लागि हो। निर्वाचन आयोगमा उम्मेदवारहरूको दर्ता गर्नुपर्छ। लिनुपर्ने कागजपत्रहरू तपाईलाई यो कागजपत्र सबैप्रथम तपाईले नागरिकता र फोटो कपी चाहिँ लिनुपर्छ। शैक्षिक योग्यता यदि दलबाट हो भने प्रत्यक्ष रूपमा लिनुपर्छ अनि स्वतन्त्र भएमा सिफारिस पत्र हुनुपर्छ अनि आय र सम्पत्तिको तपाईको आय र सम्पत्तिको चाहिँ विवरण लिनुपर्छ र सबभन्दा इम्पोर्टेन्ट उम्मेद्वार जमानत रकम लगभग तपाईलाई 15,000 देखि 25,000 को रकम जित्न सफल भएमा फिर्ता मिल्छ, हारेमा फिर्ता हुँदैन। तसर्थ सिरियस भए मात्र यो स्टेपमा आउनुहोस्। चुनाव प्रचार र मतदान। उम्मेद्वार दर्ता भयो, अब आउँछ प्रचारको। याद राख्नुहोस्, निर्वाचन आचार संहिता लागू हुन्छ। भाइरल हुनको लागि नकारात्मक प्रचार नगर्नु हुँदैन। आफ्नो विजय, आफ्नो योजना मतदाता राख्नुहोस्। पानी, बिजुली, शिक्षा जस्ता स्थानीय मुद्दाहरूमा मतदाताहरूमा फोकस गर्नुहोस्। अनि चुनावको दिन मतदाताहरूको मतदान गर्छन्। जसले सबैभन्दा बढी मद्दत पुर्याउँछ उही नै विजेता हुन्छ। त्यसपछि मतगणनापछि निर्वाचन अधिकारीहरूले विजेताको नाम घोषणा गर्छन्। यदि त्यो विजेता तपाई हुनुहुन्छ भने निर्वाचन आयोगबाट निर्वाचन प्रमाणपत्र तपाईलाई प्राप्त हुन्छ र आधिकारिक रूपमा शपथ ग्रहण समारोहमा संविधान र कानुनको काममा शपथ लिनुपर्छ। त्यसपछि कङ्ग्रेचुलेसन, तपाई अब आफ्नो नगरपालिकाको मेयर हुनुहुन्छ र अर्को 5 वर्षको लागि जिम्मेवारी तपाईलाई सम्हाल्नुपर्छ। त्यसैले यो मेरो भाग्यमा छैन भन्ने सोचलाई धिक्कार लगाउनुहोस्। यो सम्पूर्ण प्रक्रिया पारदर्शी र कानुन छ। तपाईसँग सेवा गर्ने इच्छा शक्ति छ भने तपाई पनि सक्नुहुनेछ। तल कमेन्ट गर्नुहोस् तपाई कुन नगरपालिका वा उपमहानगरपालिकाको मेयर बन्न चाहनुहुन्छ र यो भिडियोलाई सेयर गर्न नबिसरिदिनुहोला ताकि अरू साथीहरूलाई पनि थाहा होस् यसरी मेयर बन्न सकिन्छ। हजुरको अमूल्य समयको लागि धन्यवाद। अर्को पटक समयको लागि नमस्कार।